नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
फिगाको एउटा जम्बो टोली केन्द्रीय गृह Federation of Indian Gorkha Association अर्थात् फिगाको एउटा जम्बो टोली केन्द्रीय गृहमन्त्री राजनाथ सिंहसँग आइतबार भेट गरे। उक्त टोलीको मुख्य उद्देश्य गोर्खाहरूको राष्ट्रिय चिनारी र सुरक्षाको मुद्दालाई लिएर गठित फिगाको विषयमा केन्द्रीय गृहमन्त्रीलाई अवगत गराउनु रहेको गोर्खाल्यान्ड संयुक्त संघर्ष समितिका अध्यक्ष किरण विकले बताए। फिगामा देशभरिका राजनीतिक तथा गैर राजनीतिक दलका प्रतिनिधिहरू सम्मिलित रहेका छन्। उक्त बैठकमा एनआरसी माथि गृह मन्त्रालयबाट जारी निर्देशिकाको विषयमा भारतीय गोर्खाहरूको तर्फबाट आभार प्रकट गर्दै केन्द्रीय गृहमन्त्रीलाई सम्मान जनायो। फिगाकी संयोजक अञ्जनी शर्मा भुजेलले संगठनको राष्ट्रिय स्वरूप, परिकल्पना र एकताबद्ध संघर्षको अभियानबारे गृहमन्त्रीलाई अवगत गराइन्। देशभरिका गोर्खा संगठनका प्रतिनिधिहरूले केन्द्रीय गृहमन्त्री राजनाथ सिंहसँग लगभग आधा घण्टासम्म बैठक गरेको गोर्खाल्यान्ड संयुक्त संघर्ष समितिका अध्यक्ष किरण विकले बताए। सिलगढी पुलिस कमिश्नरेटको भक्तिनगर थाना ट्राफिक विभागद्वारा पुलिस कर्मचारीहरूलाई सोमबार विशेष प्रकारको इन्डिकेटर प्रदान गरियो। उक्त इन्डिकेटरको सहायताले पूजा मण्डपमा सुरक्षा प्रदान गर्न जाने पुलिस कर्मचारीहरू टाढैबाट ट्राफिक पुलिस चिन्हित हुने बताइएको छ। मिरिकबाट कैलाश राईको निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र परिणतिको पहिलो प्रिमियर सो मिरिक बजारमा कवि विजय बान्तवा कैलाशीको अध्यक्षतामा सम्पन्न प्रिमियर सोमा कलाकारहरूको परिचय अनि अतिथिहरूलाई सम्मान जनाइयो। चलचित्रमा विशेष गरी सामाजिक परिवेशलाई समावेश गर्दै नराम्रो कामको नराम्रै परिणाम हुने घटनालाई दर्शाएको छ। चलचित्रमा मिरिक वरिपरिको छायाङ्कन गरिएको छ भने भारत नेपालका कलाकारहरूले आफ्नो अभिनय प्रस्तुत गरेका छन्।
है, मेरो प्रथम मेरो अनुभव भनौँ, दाजुको प्रयासमा, दाजुको आँटमा, दाजुको सहयोगमा मैले परिणतिमा as a core member participate गरेँ। पहिला आरम्भमा म टिम बाहिर बसेर उहाँ सहयोग गरेको थिएँ। हाम्रो यसको उद्देश्य दाजुले भने चाहिँ हाम्रो पहाडी क्षेत्रको जति पनि प्रतिभा छ, कलाकार छ है, उनीहरूलाई एउटा नयाँ प्लेटफर्म दिने हाम्रो प्रयास हो है।
दार्जिलिङको सुकेपोखरी स्थित सुके पोखरेबुङ क्षेत्रमा अहिले दशैंको रौनक देखियो। विशेष चिया कमानको भरमा चल्ने पोखरेबुङ बजारको हाटमा धेरै मानिसहरू किनमेल गर्न आएको देखियो। गत सप्ताहसम्म पूजा बोनस वितरणको कुनै प्रक्रिया सुरु नहुँदा सुके बजारको शुक्रबारको हाटमा मानिसहरूको नगण्य उपस्थिति थियो भने बोनस वितरण पछिको पोखरेबुङको हाटमा ठूलो संख्यामा मानिसहरूको भिड देखियो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001-2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
The magic টাচের প্রযোজনায় শিলিগুড়িতে আসতে চলেছে এবছরের সেরা পুজো নির্বাচনী প্রতিযোগিতা। অংশগ্রহণ করতে ও বিশদ জানতে ক্লাব ও পুজো কমিটিগুলি শীঘ্র যোগাযোগ করুন 9933352222 অথবা 9800600666 নম্বরে।
विश्रामपछि अब रहल बाँकी समाचार।
एक समय गोर्खा जनमुक्ति मोर्चामा सामेल रहेका जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पुनः पहाडको समस्त जनताले एकपल्ट जाप पार्टीलाई मौका दिएर हेरोस्, जनताले पस्ताउन परेछ भने कान काटेर फ्याँकिदिन्छु भन्ने दावी गरेका छन्। तिनले मङपुङमा आयोजित जापको पथ सभालाई सम्बोधन गर्दै यसो भनेका हुन्। गोर्खाल्यान्डको माग उठाउने कुनै गोर्खा पार्टी छैन। गोरा मोमो छैटौँ अनुसूचीको पछाडि छन्। गोजा मोमो एक नम्बर भन्नेहरू 11 जनजातिको पछि छन्। विनयपन्थीहरू विकासको कुरामा छन्, तर हामी मात्र गोर्खाल्यान्डको मागमा अडिग छौँ। हामी 2016 देखि दिल्लीमा गएर गोर्खाल्यान्डको निम्ति काम गरिरहेका छौँ। बुझाउन जान्यो भने बुझ्दो रहेछ, तर ठिक समयमा आवाज उठाउन सक्यो भने हुँदो रहेछ हरेक कुरा। कालिम्पोङलाई जिल्ला बनाउन पर्छ भन्दा कसैले पनि पत्याउँदैन थियो, बनाएर देखाइदेऊ त। विमल गुरुङलाई पनि बीजेपीले 2019 को चुनावको निम्ति मात्र जनजातिको कुरा गर्दै खेलाउँदैछ। जस्तो चुनाव सकिन्छ दुधबाट झिँगा निकालेको जस्तो निकाल्छ।
यसपालि पहाडले चाहिँ फेरि गलत निर्णय नलियोस्। कमसेकम जब लोकसभाको चुनाव त आउँछै आउँछ, उम्मेदवारहरू आउँछन्, हामी पनि त्यति बेला केही साझा भयो भने सबसँग मिलेर सबले आफ्नो विचारलाई एक पाखा राखेर एकजनामाथि निर्णय भयो भने हामी आँखा चिम गरेर एकजनामाथि निर्णय गर्ने, हामी पनि त्यसको पछि लाग्ने। तर एउटै मुद्दामा, खालि अलग राज्यको मुद्दामा, त्यो अलग राज्यको लागि हामीले मात्रै काम गरेको छौँ अहिलेसम्म। 110 वर्षको कुरा भयो। अघि हाम्रो महासचिवले हाम्रो पार्टी बनिएको 3 महिनामा हामीले बनाएको बिल देखाएको तपाईँहरूलाई। त्यो बिल चाहिँ बनाएर पहिला डिस्कस हुनुपर्छ लोकसभामा। त्यो बिलै त बनाएन कसैले। 110 वर्षमा कुनै पार्टीले अलग राज्य गोर्खाल्यान्डको बिल बनाएन, बनायो त 3 महिनाभित्र जनआन्दोलन पार्टीले।
मोर्चाको पर्जापट्टा डिमान्ड कमिटीले प्रेस कन्फरेन्समा त्यही मेरो कुरो दोहोऱ्याएको छ। गएछ जानु चाहिँ तिरानामा फिल्ड भिजिट पनि गर्यो अरे। 600 कुनी कति एकड जमिन यसरी सरकारले फर्काएर त्यहाँको रैथानेहरूलाई दिएको रहेछ भनेर। अन्त हेर्दो रहेछौँ त हामी बोलेको, युट्युबमा हेर्दो रहेछौँ त कोट्याइ कोट्याइ, अनि हामीले बोलेको कुरोको नक्कल गर्दो रहेछौँ त। फेरि यहाँ जनतालाई चाहिँ सुन्नु नजाऊ भन्छौ। आज म बोलेको पनि युट्युबमा बेलुका हेर्छौ त, काम लाग्ने कुरो त फेरि लेखेर राखेर फेरि कमिटी बनाउँदै मैले बोलेको कुरा रट्दो रहेछ त।
दार्जिलिङको सुकेपोखरी स्थित पोख्रेबुङ नागरी समष्टि अन्तर्गत पर्ने मगरजोङ थिङ गाउँको चिहान डाँडामा 45 दिनको गुफावासपछि सार्वजनिक भएका 6 जना लामाहरूलाई छाम डोल्सीको माध्यमबाट बौद्ध धर्मको संरक्षणसँगै कर्मकाण्ड गर्न सक्ने अनुमति प्रदान गरियो। धर्मगुरु भीमबहादुर जिम्बाको दायित्वमा सम्पन्न यस कार्यक्रममा नेपाल मेचीबाट आएका टुल्कु रिम्पोछेको हातबाट वाङ अभिषेक वितरण गरेर उक्त अनुमति प्रदान गरिएको हो। पत्रकारहरूसँग कुराकानी गर्दै जिम्बा लामाले नयाँ चिहानमाथि पूजास्थल बनाएर तिनीहरूलाई 45 दिन गुफावास राखिएको बताए।
छजना हाम्रा अब चेलाहरू थियो है, ठहरू थियो, उहाँहरूलाई अब आज हामीले यसरी 1.5 महिनाको होइन, 1.5 महिनाको गुफाहरू राखेर आज हामीले यसरी उहाँहरूलाई चाहिँ अब एउटा ज्ञान प्रदान गर्ने है, त्यो कामहरू गरियो। र उनीहरूलाई अब यो गुफाको विषयमा र त्यो गुफामा उनीहरूले पाउनुपर्ने लुङहरू, माने अब लुङ भन्नाले आज्ञाहरू, पूजापाठ गर्ने आज्ञाहरू र अब कुनै कर्मकाण्ड गर्ने आज्ञाहरू दिने कामहरू गरियो। र उनीहरूले त्यही अनुसार
युवाहरूलाई उचित मार्गदर्शन प्रदान गर्दै तिनीहरूमा रहेको प्रतिभालाई उजागर गर्ने उद्देश्यले दार्जिलिङको बिजनबारी स्थित कैजले ग्राम पञ्चायत अन्तर्गत किशोरा स्मृति सोसाइटी अप्पर लिङतेनले एउटा कार्यक्रमको आयोजना गरी चित्रकला प्रतियोगिताको आयोजना गरियो। कार्यक्रम स्थानीय सोसाइटीको प्रेक्षागृहमा 3 स्तरमा आयोजना गरिएको थियो। लगभग 40 जना प्रतियोगीहरूले भाग लिएको कार्यक्रममा जुनियर तहमा रोहिणी मगर प्रथम तथा प्राप्ति मगर दोस्रो भइन् भने निम्न माध्यमिक तहमा कृपा गुरुङ प्रथम तथा प्रज्ञा थापा दोस्रो भए भने माध्यमिक तहमा रिस्ता गुरुङ प्रथम तथा स्मृति मगर तेस्रो भइन्। सिलगढीको सेवक रोडमा वाहनको धक्का लागेर गत 2 दिनदेखि एउटा गोरु घाइते अवस्थामा रहेको थियो, तर कोही पनि उक्त घाइते गोरुको सहायताको निम्ति अघि आएका थिएनन्। घटनाको 2 दिनपछि खाटु श्याम नाम गरेको एउटा संस्थाले सोमबार उक्त गोरुलाई उद्धार गरी चिकित्साको निम्ति लिएर गयो।
एसके लाइव न्यूज ने बहुत ही एक बढ़िया एडवर्टाइजमेंट भी किया था, जिससे गऊ जो रोड पे जो घूम रही है उसको एक जगह पर इकट्ठा किया जा सके। जिस भाई के पास जगह हो तो जगह देने का कष्ट करें, और जिस तन मन धन से जो भी कुछ अगर शहर के बाहर कोई ऐसी जगह है जो रोड पर गायें फिरती हैं उनको एक ही जगह पर चरने के लिए छोड़ दिया जाए और उनका सही व्यवस्था की जा सके। लेकिन देखिए, एक इंसानियत के नाते जो हमारे से बनता है, क्रेन बुलाया है सिलीगुड़ी खाटू श्याम परिवार ने, एक ड्राइवर बुलाया है और उस जो भी इसका जो दवाई का जो भी काम कार्य किया जाएगा, एक जगह लेकर कहीं पे इसका इलाज किया जाएगा। और सभी शहरवासियों से यही एक प्रार्थना है, जहाँ पे भी ऐसे एक्सीडेंट होते हैं जितना जल्दी से जल्दी हो सके उसको उपचार दिया जा सके, कि जैसे एक इंसान को उपचार होता है।
सेंट माइकल स्कूल है, उसके ठीक ऑपोजिट में अपनी गौशाला है छोटी सी, जिसमें 50 गाय रहती है, तो वहाँ पर ले जा रहे हैं।
दार्जिलिङ जिल्लाको मङ्पुमा आयोजित मङ्पु गोल्ड कपको म्याचमा आर्म्ड पुलिस सिलगढीको घमासान भिडन्त सिक्किम बोइजसित दुवै दलको बराबरीको टक्करमा खेल सुरु भएको 41 मिनेट बित्दा सिक्किम बोइजको पक्षबाट सोनम निमा लेप्चाको किकले आर्म्ड पुलिसको गोल रक्षक तोडेपछि खेल अझै रोचक बनेर गयो। आर्म्ड पुलिसको टिमले पनि लगातार प्रयास जारी नै राखे तापनि अन्तमा 50 मिनेट बित्दा 8 नम्बर जर्सीधारी राज रावतको गोलले खेल बराबरीमा पुर्यायो। दुवै दलको कडा प्रयास रहँदा पनि गोल थप्न भने सकेन, जसले गर्दा अन्तमा टाइब्रेकरद्वारा खेलको निर्णय दिन पर्यो, जसमा सिक्किम बोइज विनर बन्यो भने आर्म्ड पुलिस खेलदेखि बाहिरिनु पर्यो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।